साथीहरू, आज मलाई यस्तो घटना घट्यो नि पोखरामा, यसले मलाई फ्रड गर्न थाल्यो। Welcome back to another vlog. आज पनि हतार हतार जानुपर्ने भयो कि म चाहिँ हस्पिटल जानुपर्ने भयो अरे। भर्खर कल आएर कल आएको 10 मिनटमा निस्किँदैछु। बस कति बेला निस्किन्छ त्यो चाहिँ थाहा छैन। बिजोग छ के हैरान। ट्रिप पुरा गर्न पाएकै सजिलो, फर्केर आयो भने त अति तनाव हुँदो रहेछ।
हतार गरी गरी बस वेट गरिरहेको छु, बस आयो भने चाहिँ जानुपर्छ है।
म आएँ 10 बजेको बसमा चाहिँ होइन, अति बिजी हुन्छ क्या 10 बजेको, बगर आइपुगेको छु। अब चाहिँ सिधै आँखा हस्पिटल जानुपर्छ। साथीहरू, आज मलाई यस्तो घटना घट्यो नि पोखरामा, यदि तपाईँहरू इनड्राइभ चढ्दै हुनुहुन्छ भने यिनीहरूले अति लुट मचाइराखेको रहेछ होइन। उनीहरूले चाहिँ हाम्रो जति लागेको प्राइज हो त्यो प्राइजभन्दा बेसी माग्दो रहेछ। मलाई अहिले धनै मलाई फ्रड भयो कि मैले चाहिँ उसलाई कम्प्लेन छोडिदिएँ त होइन, उसले मलाई फ्रड गर्न थाल्यो भनेर। यदि तपाईँहरू पनि इनड्राइभ लिँदै हुनुहुन्छ पोखरामा भनेपछि फ्रडबाट जोगिनुहोस् है, उसलाई तुरुन्त कम्प्लेन गर्नुहोस्। किनकि त्यस्तो भनेको हामीले जति क्यास देखाइरहेछ नि उनीहरू जति टाढाबाट आओस् नि त्यो केही फरक पर्दैन, तर हामीलाई जति देखाएको छ त्यति क्यास हो। अब टिप्स दिने भन्ने कुरा छुट्टै हो, तर अति फ्रड गर्न खोज्दो रहेछ। तपाईँहरू पनि जोगिनुहोस् है, यो इनड्राइभबाट पठाउ चढ्नलाई एकदम जोगिनुहोस्, यिनीहरूले फ्रड गर्दो रहेछ यहाँ।
सबैजना फ्रड हुन्छ भन्ने पनि छैन, सतर्क चाहिँ रहनु होला होइन। त्यस पछाडि हामी चाहिँ आँखा हस्पिटल जाने भनेर हिँड्यौँ, तर बिच बाटोमा पुग्दाखेरि चाहिँ होइन हामी फर्किसक्यौँ भनेर हामी अफिसतिर लाग्यौँ। अफिसबाट गएर नि काम सकाएर हामी चाहिँ पर्यटन बोर्डतिर लाग्यौँ। बहिनीहरू हेर्नुहोस् न कस्तो छ, पर्यटन बोर्डतिर टुरिज्म बोर्डतिर लाग्यौँ है। पर्मिटहरू बनाउनु थियो, बहिनीहरूको भोलि ट्रिप छ त्यही भएर। अनि उनीहरू हिँडिरहेछ, मजा गरिरहेछ हेर्नुहोस् है, कहाँ के कसो गरेर भन्ने चाहिँ अब यस्तै हो हाम्रो होइन। अब बिजी भएको बेला त भिडियो बनाउन पाइँदैन, त्यो फ्री हुँदा त हो नि।
हामी चाहिँ आज एकापतिर छौँ है, धेरै पछि म एकापमा आएँ।
Hello, hi, subscribe to our channel, YouTube channel.
हामी खेले हुर्केको ठाउँ। हामी चाहिँ अहिले एक्यापमा छौँ। एक्याप त के टुरिज्म बोर्डमा होइन, एक्यापमा चाहिँ छैन, सरी एक्याप होइन है, टुरिज्म बोर्ड हो यो। हामीहरू चाहिँ ड्युटी अफ भइसक्यौँ, अब अन ड्युटी भए पनि। ल साथ बहिनीहरू के खाने आज खाजा, कहाँ जाने?
आज दिदीले के खुवाउनुहुन्छ?
चटपट क्रोसन अनि
बहिनीहरूले खुलाउने आज चटपट पार्टी भन्दैछ।
दिदीको 55,000बाट चटपट।
अनि दिदीले हामीलाई आफ्नो इन्कम
अब चाहिँ खाजा खान जानुपर्छ, कहाँ जाने त्यो थाहा।
कति कमाउनु भयो एउटा ट्रिपमा भनेर सुनाउँदै हुनुहुन्थ्यो। त्यही भएर अहिले चाहिँ हामीले पार्टी खान लागिरहेछौँ दिदीको तर्फबाट।
बाट। अनि दिदीले अझै अब युट्युबमा अझै राम्रो गऱ्यो भने युट्युबबाट नि आउँछ कमाइ।
बिस्तारै।
फेरि हामी अनि फेरि अर्को पार्टी नि खान्छौँ। त्यही भएर सक्दो सक्दो सेयर गरिदिनु, ए सेयर कमेन्ट गर्नुहोस्।
सबैजनाले सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला।
अनि दिदीले कति राम्रो राम्रो इन्फर्मेटिभ भिडियोजहरू नि हाल्नुहुन्छ, यदि तपाईँहरू चाहिँ एकदम इन्ट्रेस्टेड फर ट्रेकिङ होइन। अनि
अनि पछि फनी फनी भिडियो नि हाल्नुहुन्छ, जस्तै कि कोरा झन्डै लडेर मरे टाइपको। त्यही भएर इन्जोय पनि गर्नु होला, नसराप्नु होला राम्रोसँग है।
लेक साइडतिर चाहिँ हिँड्दैछौँ, बहिनीहरूले चाहिँ हँसाउँदैछ बाटोमा। जे होस् हामी रमाइलो गर्दै हिँडिरहेछौँ होइन लेक साइडको बाटोमा। त्यही माथि बहिनीहरूले हँसाउँछ होइन, गाउँ गरेर बोल्नै पर्छ होइन। अनि त्यस पछाडि मेरो चाहिँ औँलाले भएन क्या, दिदी यस्तो पारा दिनु न भन्दै थियो नानीले। अनि त्यस पछाडि चाहिँ मेरो त औँलाले हुँदैन भनेको त हेर्नु न आफै आएर गराइदिँदो रहेछ। अनि हिँड्दै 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 माथि आयौँ होइन। त्यस पछाडि यो चाहिँ बाराही चोक है, तपाईँलाई थाहा छ छैन, कतिपयलाई थाहा छ होला, कसैलाई थाहा छैन होला। यो लेक साइडको बाराही चोक, यो माथिदेखि हामी सिधै चाहिँ हल्दन चोकतिर लाग्यौँ भने यहाँबाट तल जाँदा चाहिँ बाराही मन्दिर आउँछ, त्यही भएर बाराही चोक है। त्यस पछाडि हिँड्दा हिँड्दै टक्क बबल्स टीको देखिहाल्यो, अब नखाने कुरा त भएन। अनि डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरमा हामीले मगायौँ, त्यस पछाडि खायौँ। अब खानु त पर्यो, गर्मी छ पोखरामा निकै होइन, नखाने पनि कुरै हुँदैन।
Cheers.
Thank you दिदी।
Thank you.
Cheers.
Thank you.
त्यस पछाडि चाहिँ यहाँबाट नि हिँड्यो, किनकि म त अलिक टाढा जानुपर्छ, सिटी त सिटी नै, तर अलिकति बाहिर जानुपर्छ कि यहाँ पोखरादेखि अलिक साइडमा हो नि त। त्यस पछाडि हल्का सपिङ गरेर फर्किएँ म चाहिँ, बहिनीहरू नि गयो। हेर्नुहोस् न हाम्रो भुर्सुङ्गल जाने बस कति बिजी हुन्छ अहिले चाहिँ। मैले सिट पाएँ, बिहान चाहिँ उभिएरै आएको है। हेर्नुहोस् कतिजना उभिरहेछ, यस्तै हो हाम्रो चाहिँ।
Thank you so much everyone हेरिदिनु भएकोमा। म चाहिँ अहिले घरमा आइपुगेको छु। दिनभरि के के भयो देखाइहालेँ, यति याद राख्नु होला है, तपाईँहरूमा पनि फ्रडिङ होला, ख्याल राख्नुहोस्।
आज धन्नै धन्नै फ्रडिङ हुनबाट बचियो। त्यसै गरी तपाईँहरूले पनि केही बोल्नुपर्छ, उनीहरूले जति माग्यो भनेर त्यति दिन चाहिँ हुँदैन, फ्रड हुन्छ, हुँदो रहेछ चाहिँ। मैले सुनेको थिएँ पोखरामा धेरै फ्रडिङ गरिरहेछ पठाउहरूले होइन, इनड्राइभले भन्थ्यो, साँच्चै हो रहेछ, त्यसो गरिरहेको छ। अस्ति पनि भइरहेको थियो मलाई यो नर्मल, आज एउटाले किन यस्तो गर्यो र होइन होला भन्ने जस्तो भयो, फेरि आज पनि त्यस्तै गर्यो। मैले चाहिँ उसलाई कम्प्लेन गरिदिएँ, उसले मलाई कोसिस गर्यो, फ्रडिङ गर्यो, गर्न खोज्यो भनेर। तपाईँहरूले पनि गर्नु होला है, यो चाहिँ नबिर्सिनु होला। उसलाई चाहिँ त्यो आफूले सर्भिस चार्जभन्दा अरू एक्स्ट्रा दिने त्यो तपाईँको मर्जी हो, तर उनीहरूले माग्यो भन्दैमा त्यसै दिन चाहिँ हुँदैन है। हेरिदिनु भएकोमा thank you so much everyone, love you all, bye bye, don't forget to like and subscribe.